नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालको धन हरियो वन भन्ने उखान अब केवल उखानमा मात्रै सीमित हुने अवस्थामा आइपुगेको छ। किनभने नेपालमा बिस्तारै बिस्तारै वनहरू मासिँदैछन् भने भएका वनहरू पनि संरक्षणको अभावमा अतिक्रमित हुन थालेका छन्। हामीले यस विषयमा पटक पटक खबरदारी गरिरहेका छौँ, तर पनि देशभर वन अतिक्रमण हुने क्रम अझै रोकिएको छैन। कैलालीको अत्तरियामा त अधिकांश सामुदायिक वनहरू विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले कब्जा गर्न थालेका छन्। तर विडम्बना, सहकारीदेखि व्यक्तिसम्मले वन कब्जा गर्दा पनि अतिक्रमण रोक्नतर्फ भन्दा सरकार तिनै वनमा बन्ने पक्की भवनका लागि बजेट बाँड्नमा व्यस्त छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
संस्थागत अतिक्रमणमा पर्दै कैलालीका सामुदायिक वनहरू। अत्तरियाका अधिकांश सामुदायिक वनमा पक्कि भवन बन्दै। नियमन छाडेर भवन बनाउनेलाई नै बजेट बाँड्दै सरकार। कैलालीको अत्तरियाका अधिकांश सामुदायिक वन कब्जा हुने क्रम अझै रोकिएको छैन। सामुदायिक वन अतिक्रमण गरेर दैनिक विभिन्न व्यक्ति तथा संस्थाले कब्जा गर्न थाले पनि न त अहिलेसम्म यसको नियमन भएको छ, न त कहीँ कतैबाट यसलाई रोक्ने प्रयास नै गरिएको छ। अत्तरियाका अधिकांश सामुदायिक वन सहकारीदेखि व्यक्तिसम्मले कब्जा गर्दै आएका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाहरूको मुख्य प्रवेशद्वार रहेको अत्तरिया क्षेत्रको वन विगत केही वर्षदेखि धमाधम अतिक्रमणको चपेटामा पर्दै आएको छ। तर विडम्बना, सामुदायिक वन विभिन्न संस्था र व्यक्तिले कब्जा र अतिक्रमण गरिरहँदा पनि यसको नियमनसम्म हुन सकेको छैन। बरु उल्टै सरकार नै वन अतिक्रमण रोक्नेतर्फ भन्दा पनि सामुदायिक वनमै पक्कि भवन बनाउनेलाई बजेट बाँड्दै आएको छ, जसका कारण सामुदायिक वन अतिक्रमण हुने क्रम झन्झन बढ्दै गएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 इलाका प्रहरी कार्यालय माला खेतीको दक्षिणी क्षेत्र दुर्गा मन्दिर रहेको वन क्षेत्र आधाभन्दा बढी व्यक्ति र सङ्घ संस्थाले कब्जा गरेका छन्। वन क्षेत्र कब्जा गरेर होटेलदेखि सहकारीसम्म ठूला ठूला भवन निर्माण गरिएको छ। दर्जनौं भौतिक संरचना त अहिले पनि निर्माण भइरहेको छ। सुरक्षा सामुदायिक वन क्षेत्र रहेको सो क्षेत्रमा साना किसान कृषि सहकारी संस्था लिमिटेडले वन नै कब्जा गरेर भवन निर्माण गरेको छ। यस्तै अत्तरिया योग, पतञ्जलि योग समिति, ओम शान्ति लगायत दर्जनौं विभिन्न नामक सङ्घ संस्था तथा व्यक्तिले समेत वन क्षेत्र कब्जा गरेर भवन बनाई भाडामा लगाएको फेला परेको छ।
कुन क्षेत्र कसको हो सीमाङ्कन हुनु पर्यो हैन। त्यसपछि जुन पर्याजनको लागि त्यो जङ्गलहरू दिएको छ, जुन प्रायोजनको लागि समुदायहरूलाई दिएको छ, उहाँहरूले आफ्नो कर्तव्यहरू पुरा गर्दै हुनुहुन्छ कि नै, यहाँ कन्फ्युजन छ। वनको लागि छुट्याएकोलाई पर्यटनको नाममा गरिरहेको हुन्छन्, पर्यटन छुट्याएकोलाई गाई बाख्राको केही बनाउने बनाइरहेको हुन्छ, कसैले कुनै अफिस बनाइदिइरहेको हुन्छ हैन। त्यसले के हुन्छ भने यहाँको यो प्रकृति नासिनेको साथसाथै उपलब्धि केही पनि हुँदैन र सरकारको लगानी, सरकारले लगानी गरेको पैसाहरू यो पनि बेकारमा एकदमै नचाहिने ठाउँमा खर्च हुन्छ। त्यसले गर्दाखेरि हामी सबैले यो वन जङ्गल जोगाउनु पर्यो सकेसम्म।
अत्तरियामा वनको अतिक्रमण गर्ने क्रम कतिसम्म चलेको छ भने अत्तरिया उद्योग वाणिज्य सङ्घले समेत सामुदायिक वनकै क्षेत्रमा भवन निर्माण गरिसकेको छ। यस्तै रेडक्रस सोसाइटी अत्तरिया सामुदायिक वनको भवन, मगर सङ्घको भवन लगायतले अत्तरिया क्षेत्रको वन नै सखाप पारेका छन्। यस्तै जनयुद्धका अपाङ्गहरूका लागि बनाउन लागि भवन स्थानीयको विरोधपछि जग हालेर छाडिएको छ। राजनीतिक आडमा अत्तरिया सामुदायिक वन क्षेत्र पछिल्लो एक वर्ष यता धमाधम कब्जा भइरहेको छ। तर विडम्बना, शक्ति र पहुँचका आडमा वनमा कब्जा गर्नेहरू उप कसैले कारवाही त के नियमनसम्म गर्ने आँटसम्म गरेका छैनन्। अत्तरियाको सामुदायिक वनमा सङ्घ संस्थाले मात्र नभएर व्यक्तिहरूले समेत धमाधम भौतिक संरचना निर्माण गरिरहेका छन्। तर रोचक त के छ भने यसरी धमाधम वन कब्जा हुँदा समेत यहाँको स्थानीय सरकार भने यसलाई टुलु टुलु हेरेर तै चुप मै चुप भनेर बसिरहेको छ, जसका कारण वर्षौंदेखि वन कार्यालयमा कब्जा जमाएर बसेका कर्मचारीकै मिलेमतोमा वन अतिक्रमण बढेको स्थानीयको आरोप छ।
यसमा पहिलो कमजोरी राज्यको होइन, राज्यका जो त्यो नियन्त्रण गर्न खटिएका कर्मचारी हुन्, सबभन्दा ठुलो कमजोरी उनीहरूको।
भाइ बहिनीहरूको पुरस्कार प्रदान गर्नेछौँ। मन्तव्यको क्रमलाई मैले हाम्रा विशिष्ट व्यक्तित्वहरूको मन्तव्य पनि हामीले सुन्नुपर्ने हुन्छ।
त्यसपछि एउटा राजनीतिक संरक्षण, राजनीति कस्तो भइदियो भनेपछि मेरो मान्छे उसले जति गल्ती गरे पनि मैले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा जो भावना दलहरूमा आयो नि, त्यसले गर्दाखेरि एउटा चाहिँ ठुलो कारण थियो।
त्यसैले यति बेला आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुभएका र अहिले बाहिर अन्यत्र कार्यक्रममा जानै पर्ने भएको कारणले
र तेस्रो के भने एउटा माफिया सञ्जाल छ यहाँ,
दुर्गालक्ष्मी क्याम्पसका प्राचार्य आदरणीय डम्बर पालज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, उहाँ मञ्च जानुपर्ने कारणले हामीलाई अहिले उहाँले मन्तव्य एकदमै महत्त्वपूर्ण मन्तव्यसहित शुभकामना
ती सबै दलसँग सम्बद्ध छन्, काङ्ग्रेससँग सम्बद्ध छन्, एमालेसँग सम्बद्ध छन्, माओवादीसँग सम्बद्ध छन्, या अरू पनि कुनै त्यस्तो अलिकति अस्तित्वमा रहेका दलहरू छन् भने ती सबैको एउटा सञ्जाल छ, भित्रभित्र तिनीहरू एक ठाउँमा छन्। म हाने जस्तो गर्छु त रोए जस्तो गर भन्ने एउटा उखान छ हाम्रो होइन, त्यही उखान सेम के हो भने वनको विषयमा सार्वजनिक स्थलमा भाषण सबै राम्रो गर्छन्, तर भित्रभित्र सबैको च्यानल के छ भने ऊ मेरो मान्छे, ऊ तेरो मान्छे, एजेन्ट खडा छन् के।
एकचोटि ताली बजाइदिनु होला कृपया सबैजनाले।
अहिले तपाईँ गोदावरीमा यो कोरोना फर्स्ट कोरोना कालदेखि यताको अवस्था अहिले हेर्नुहोस्, गोदावरी के भएको छ, जङ्गल सकियो, त्यसले के प्रभाव पार्यो, पानीको स्रोत सकियो। अहिले आर्टिजन बोरहरू 12भन्दा बढीवटा बन्द भएको छन् अत्रिया क्षेत्रमा मात्रै। भनेपछि यो एउटा दूरगामी प्रभाव पर्दैछ, त्यो एउटा ठुलो सञ्जाल। यसलाई मैले व्याख्या गर्न सक्दिनँ। हेर्नुहोस्, मैले त देखेको छु तर भन्न पनि गाह्रो छ, त्यस्तो अवस्था छ। र सबभन्दा बढी अहिले जो छ यो वनभित्र एउटा जो जिल्ला वन कार्यालयभित्र एउटा गिरोह जसले कि ठाउँ ठाउँमा एजेन्ट खटाउँछ, जहाँ जहाँ चाहिँ जुन जुन ठाउँमा सम्भावना हुनसक्छ कि यहाँ हामी अतिक्रमण गर्न सक्छौँ भन्ने त्यहाँ प्री प्लानमा खटाइन्छ कर्मचारी। त्यसलाई संरक्षण डिएफओले गर्दैन, डिएफओ बिचरा आउँछ जान्छ, उसलाई मतलब हुँदैन। तर त्योभित्र वर्षौँदेखि रोजाइ गरेका कर्मचारी जो छन् तिनीहरूले यहाँ खटाएका जो कर्मचारी छन् उनीहरू वनका कर्मचारी सिधै प्रचण्डको नाउँ बेच्ने मान्छे यहाँ छन्, सिधै केपी ओलीको नाउँ बेच्ने, उनीहरूको पहुँच कति छ थाहा छैन। तर यहाँको मान्छे चाहिँ नि स्थानीय तह मान्छेलाई के छ भने यो त देउवाको मान्छे हो यार, वनको कर्मचारीलाई के हुन्छ भने देउवाको मान्छे, यो चाहिँ प्रचण्डको मान्छे, यो चाहिँ ओलीको मान्छे, तिनीहरूले एउटा सञ्जाल बिछाएका छन्।
यसरी वनका कर्मचारीकै मिलोमतोमा वनको जग्गा कब्जा भएको स्थानीयको आरोपलाई वन डिभिजन कार्यालयले भने नकारेको छ। वन कार्यालय मिलोमतोमा कुनै वन अतिक्रमण हुन नसक्ने दावी गर्छ। बरु सरकारी लगानीमै निर्माण हुने संरचना भत्काउन समस्या भएको डिभिजन वन कार्यालय धनगढीको आफ्नो गुनासो छ। सरकारी लगानीमै वनमा संरचना बनेपछि केही व्यक्तिगत भवन समेत बनिरहेका छन्, तर वन डिभिजन कार्यालयले अतिक्रमण हटाइरहेको दावी गरे पनि यसको प्रभावकारिता भने देखिएको छैन। यस्तोमा अब योजनाबद्ध तरिकाले वनको अतिक्रमण हटाउने वन कार्यालयको दावी छ।
संस्थागत संरचनाहरू तपाईँको पालिकाका वडा कार्यालयहरू, त्यसपछि स्वास्थ्य केन्द्रहरू, विभिन्न चाहिँ सङ्घ संस्थाका भवनहरू बिचबिचमा बनेका छन्। त्यस्ता संरचनाहरूलाई अब राज्यको एउटा पक्षलाई, एउटा निकायलाई ती आवश्यक पनि हुने, जनतालाई पनि आवश्यक हुने, वन कार्यालयले हटाउँदाखेरि राज्यको एउटा निकायले चाहिँ बनाएका संरचनाहरू अर्को निकायले हटाउँदा अलिकति समर्थन पनि नपाइने गाह्रो स्थिति हुँदो रहेछ। वन कार्यालय एक्लो हुने, तपाईँको पालिका पनि एकातिर हुने, अनि सँगसँगै तपाईँको व्यक्तिगत अतिक्रमण गर्ने पनि त्यतैतिर लाग्ने कि वन कार्यालयपट्टि कसैको पनि समर्थन नहुने खालको स्थिति भएर बिचबिचमा प्रयास चाहिँ गरेका छौँ। हामीले पक्की संरचनाहरू पनि भत्काएका छौँ, भत्काउनु चाहिँ पिल्लरहरू भत्काएका छौँ, जगहरू भत्काएका छौँ। त्यति गर्दा गर्दै पनि नियन्त्रण गर्नु चाहिँ सकिरहेको छैन। सबै निकायहरू, सरकारवालाहरू सबैको चाहिँ सहयोग र समर्थन रह्यो भने त्यस्ता संस्थागत संरचनाहरू हटाउन अथवा चाहिँ राज्यले अलग्गै कुनै व्यवस्था कानुन बमोजिम व्यवस्था गरिदियो भने राज्यका निकायहरूलाई चाहिने संरचनाहरूको लागि क्षेत्र छुट्याइदिए पनि हुन्थ्यो भन्ने कुरो हामीले उठाइराखेका छौँ र प्रदेशको अस्ति समीक्षा बैठकमा पनि हामीले यो कुरो गरेका छौँ। संस्थागत भवन सँगसँगै के अरे व्यक्तिगत अतिक्रमण पनि भएको छ, त्यसलाई हेरेका छौँ। अस्ति पनि हामी चुरेसम्म गएर हेरेर आयौँ, यो सडक छेउछाउको अतिक्रमणहरू, केही नयाँ कटेराहरू, झोपडीहरू पनि बनेका छन्। अब यो अतिक्रमण नियन्त्रण योजना अन्तर्गत ती कुराहरूलाई पनि राखेका छौँ हामीले। अहिले भएका अतिक्रमणहरूलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ। समस्या यहाँ तत्काल हटाउने भन्दा पनि त्यसको दिगो व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती आएको छ। अहिले हटाउने त्यसको दिगो व्यवस्थापन नहुँदा फेरि पुनः त्यही ठाउँमा चाहिँ अतिक्रमणकारीहरू बस्ने देखिएको छ। त्यसो भएको हुनाले हटाइसकेपछि त्यसको व्यवस्थापन कसरी गर्ने हो, यसमा पनि हामी छलफल गरिरहेका छौँ।
अत्तरिया मात्र होइन, कैलालीमा राजनीतिक संरक्षण तथा वन कार्यालयका कर्मचारीहरूको मिलेमतोमा दिनहुँ वन अतिक्रमण भइरहेको छ। तर वन अतिक्रमण रोक्ने नाममा वन कार्यालय भने सुकुम्बासी र घरबार विहीनका टहरा हटाउन मात्रै केन्द्रित भएको छ। तर वन कब्जा गरेर सरकारी लगानी र संरक्षणमा बनाइएका अन्य भवन हटाउन भने वन कार्यालय सधैँ मौन हुने गरेको छ। यसरी वन अतिक्रमण हुँदै गए तराईको वन क्षेत्र सखाप हुन समय लाग्दैन।
तसर्थ अतरियामा भइरहेको वनको अतिक्रमण रोक्न वन कार्यालय थप सक्रियताका साथ लाग्न जरुरी छ। यस विषयमा हाम्रो खबरदारी निरन्तर रहनेछ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हो, कैलालीको अतरियाका अधिकांश सामुदायिक वन कब्जा हुने क्रम रोकिएको छैन, बरु उल्टै ती सामुदायिक वनमा अतिक्रमण गरेर विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले कब्जा गर्ने क्रम बढेको छ। तर विडम्बना यसरी भएको कब्जा र अतिक्रमणमा कुनै पनि सरोकारवाला निकायले चासोसम्म दिन सकेको छैन, न त कहीँ कतैबाट नियमन नै हुन सकेको छ। अझ विडम्बना त के छ भने सरकार उल्टै वन अतिक्रमण गर्नेहरूलाई सामुदायिक वनमै पक्की भवन बनाउन बजेट बाँडिरहेको छ। तसर्थ यस विषयमा वन कार्यालय गम्भीर बनोस्, हामी यसको निरन्तर खबरदारीमा छौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि सुनसरीको धरान तररा सडक खण्ड विस्तारले निम्त्याएको दुर्घटना सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा 10 किलोमिटरको सडकलाई विस्तार गर्न कति वर्ष लाग्ला? यदि त्यो सडक जङ्गलको बीचमा छ र यसलाई 2 लेनबाट दुवैतिर विस्तार गरी 6 लेनको बनाउन कति समय लाग्छ होला? समथर र सजिलो भागमा 1 वर्ष, भौगोलिक विकटता नै भए पनि बढीमा 2 वर्ष नै लाग्ला। तर सुनसरीमा भने धरानदेखि तररासम्मको सहज चारकोसे जङ्गल क्षेत्रमा रहेको 2 लेनको सडक विस्तार कार्य 4 वर्षदेखि अलपत्र परेको छ। झन अहिले त सडकलाई बेहाल अवस्थामा छाडिँदा यसैका कारण दुर्घटना समेत बढेको छ। 8 महिनाको अवधिमा यो सडकमा दुर्घटनामा परी 10 जनाले ज्यान गुमाएका छन् भने 135 जना घाइते भएका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सुनसरीको धरान तररा सडक खण्डको अवस्था बिजोग। 10 किलोमिटरको सडक विस्तार सुस्त र अस्तव्यस्त। 8 महिना यता दुर्घटनामा परी 10 को मृत्यु, 135 घाइते। समयमा निर्माण सम्पन्न भएका सडक नेपालमा कमै होलान्। नेपालमा ठेक्का हात पार्न अनेक दाउ रच्ने र ठेक्का हात पारेपछि त्यसलाई वर्षौंसम्म झुलाउने ठेकेदारको नियत रहँदै आएको छ। यसैको शिकार बनेको छ सुनसरीको धरान तरराको चारकोसे जङ्गल क्षेत्रमा 6 लेनको सडक विस्तार कार्य। नपत्याए यो दृश्य हेर्नुहोस्। सडक निर्माणका लागि रानी धरान सडक विस्तार आयोजनाले धरान तरराको चारकोसे जङ्गल क्षेत्रमा 6 लेनको सडक विस्तार कार्य गरिरहेको छ। तर यसको गति यति सुस्त छ कि 4 वर्षमा केही किलोमिटरको सडक समेत बन्न सकेको छैन। तरराको पानीपियादेखि सेउती पुलसम्म सडक निर्माणका लागि सडक भत्काइएको करिब 4 वर्ष भएको छ। तर सडक निर्माणको काम व्यवस्थित र छिटो नहुँदा दैनिक जसो दुर्घटना हुने गरेको छ। 6 लेन सडक अन्तर्गत इटरीदेखि धरानसम्म फराकिलो सडक बनाउनका लागि खनिएको सडक अहिले अस्तव्यस्त छ, जसका कारण जङ्गलको बाटोमा सवारी चलाउनेहरूमा दुर्घटनाको जोखिम उच्च छ। दैनिक धरान इटहरी गर्ने दुई पाङ्ग्रे मोटरसाइकल चालक र स्कुटर चालकलाई जङ्गलको बाटो अहिले पनि काल जस्तै भएको छ। सडक खनेर फराकिलो त पारिएको छ, तर सवारी साधन सञ्चालनका लागि सडकमा एकतर्फी हुँदा अनि सडकमा पानी नहाल्दा खनिएको माटो धुलो बनेर उड्दा मोटरसाइकल र स्कुटरमा हिँड्नेलाई सास फेर्न नै समस्या हुने गरेको स्थानीयको गुनासो छ।
एकदमै धुलो धुवा धेरै। अब यहाँबाट धरान पुग्नलाई चाहिँ धेरै गाह्रो। अब पुरै धुलो आउने, मुखमा चाहिँ वायु प्रदूषण अत्याधिक भएकोले अब यो एक वर्षदेखि 2 वर्षदेखि लगातार अब बन्न सुरु भएको अहिलेसम्म छैन। अब यो चाहिँ सम्बन्धित सरकारहरूले अहिलेसम्म किन नबनाएको हो? अब यो धेरै चाप हुने, यो चाहिँ पूर्वको मुख्य नाका पहाड जोड्ने, भोजपुर सङ्खुवासभा तेह्रथुम धनकुटा जोड्ने चाहिँ मुख्य नाकाको बाटो यस्तो अवस्थामा छ भनेपछि अब यो चाहिँ यहाँका इटहरीदेखि चाहिँ अब एक नम्बर कलेजले नै यो चाहिँ विषय चासोको विषय हो, यसलाई चाहिँ हेर्नु पर्ने हो। अब चाँडोभन्दा चाँडो यो बनाइदिएदेखि चाहिँ धेरै यात्रुहरूलाई चाहिँ यहाँ सहज हुन्थ्यो, यहाँको धुवा धुलो प्रदूषणबाट बच्थ्यो भन्ने।
जङ्गल क्षेत्र भएकाले धरानदेखि तरहरामा कसैले सडक निर्माण गर्ने ठेकेदारको उजुरी गरेका छैनन्, तर यसैको मनपेट पाएर ठेकेदारले सडकमा मनपरी गर्न थालेका छन्। कुनै किसिमको अवरोध र कसैले विरोध नगर्दा ठेकेदारले काममा ढिलाइ गर्दै आएका हुन्। तर यो सडकमा भएर यात्रा गर्ने सबै यात्रुले भने शास्ति खेप्नु परेको छ।
यो ठेकेदारहरूको लापरवाही या सरकारको लापरवाहीले हो। यो 5-7 वर्षदेखि यो बाटो अहिलेसम्म बन्न सकेको छैन। यहाँ कुनै किसिमको अवरोध छैन यो काम गर्नको लागि। त्यसको बावजुद पनि आज यो बाटो बिग्रेका कारणले गर्दाखेरि, यो समयमा नबनेका कारणले गर्दाखेरि धेरै मान्छेले ज्यान गुमाउनु पर्यो, धेरै मान्छेको जन धनको क्षति भयो। एकातिर अर्कोतिर सवारी साधनका यी पत्तीहरू भए चक्काहरूमा ठुलो असर परिरहेको छ, यसले बिग्रिरहेको छ। गाडीवालाहरूलाई पनि यसले अर्को फेरि ऋण थपिदिएको छ यो बाटो खराब बाटो कारणले। अब बिरामी लानुपर्छ, बिरामी लाँदा ल्याउँदा बिरामीलाई पनि झन् ठुलो शास्ति छ। गाडीमा उफ्रिने थर्किने त्यो बिरामी झन् बिरामी हुने अवस्था यहाँ आएको छ। यो अब स्थानीय निकायले प्रदेशले यो दबाब दिनुपर्ने हो, दबाब नदिएका कारणले आज यो ढिलो भएको छ। यहाँ कुनै रोकटोक केही काहीँ काहीँ छैन, तर पनि आज यस्तो अवस्था किन?
हामीलाई असाध्यै दुःख लाग्छ यो बाटोको दुर्दशा हेर्दाखेरि। पहिले पहिले हामी विराटनगरबाट धरान आउने क्रममा इटहरीदेखि उत्तर लाग्दाखेरि हामीलाई खुब रिलिफ महसुस हुन्थ्यो। अहिले चाहिँ ठिक्कै उल्टो भएको छ। यो बाटोमा सम्पूर्ण यात्रुहरूलाई साह्रै शास्ति भएको छ। मलाई लाग्छ सरकारकै कारण त हो, स्थानीय निकाय, प्रदेश सरकार र केन्द्रीय सरकार, तिनवटा सरकारको बिचमा समन्वय नभएर होला। घरि मेयरलाई राम्रो काम गर्छु भन्ने मेयरलाई पनि यो दुनियाँ विवादमा मुछेको छ। घरि काम गर्ने ठेकेदारले पैसा पाएको छैन होला। अब यो विविध कारण होला। अब यो चाहिँ समन्वयको अभाव जस्तो लाग्छ मलाई। मैले मेरो आँखाको अगाडि कति ठाउँमा देखेको छु, स्कुटीहरू त्यो खाल्डो र डिल, खाल्डो र डिल भएको हुनाले चाहिँ त्यो लरबराएर स्कुटीहरू, बाइकहरू ठाउँको ठाउँ दुई तिनवटा बाइक मेरै आँखाको अगाडि चाहिँ मैले लडेको देखेको छु। त्यहाँ साँच्चै भन्ने हो भनेदेखि दुई पाङ्ग्रे सवारी साधनमा त हिँड्न सक्ने अवस्थै छैन।
कोशी प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार यो सडकमा 2078 भदौ महिना यता हालसम्ममा मात्र 80वटा बढी दुर्घटना भइसकेको छ। ती दुर्घटनामा 10 जनाले ज्यान गुमाएका छन् भने 135 जना घाइते भएका छन्।
हाम्रो तथ्याङ्क अनुसार 90% भन्दा बढी दुर्घटना चाहिँ मानवीय कारणबाट भएको देखिन्छ। त्यो मध्ये 86% चाहिँ चालकको कारणले देखिन्छ भने बाँकी 12% सडक प्रयोगकर्ताहरूको कारणले दुर्घटना भएको देखिन्छ। हाम्रो तथ्याङ्क अनुसार 62% चालक चाहिँ निजी सवारी साधनका भने 38% सार्वजनिक सवारी चालकहरूको दुर्घटनाको कारण देखिन्छ र तीव्र गति पनि अर्को प्रमुख कारण दुर्घटनाको देखिन्छ भने यान्त्रिक गडबडी, सडकको अवस्थाको कारणले पनि दुर्घटना भएको देखिन्छ।
नेपालमा सडक आयोजनाका कामहरू समयमा बनेका उदाहरण कमै छन्। कतै समयमा काम भयो भनियो भने त्यो अपवाद हुन सक्छ, किनभने नेपालमा अधिकांश काममा ढिलाइ गर्ने प्रवृत्ति नै बसेको छ। अझ सरकारी निकायले गर्ने काम वा सरकारी विकासे आयोजनाका काम त झन समयमा बन्ने कुरै रहेन। यसलाई मन्त्रालयदेखि स्थानीय तहसम्मका सरकार र ठेकेदारलाई दिएपछि ठेकेदारले ढिलाइ गर्ने चलन बसाएका छन्। यस्तोमा खण्डीकृत रूपमा काम हुँदै आएको धरान तरहरा सडक योजनाको काम सुस्त भएको छ। तथापि आगामी असार मसान्तसम्ममा यो विस्तारको काम सम्पन्न गरिसक्ने आयोजनाको दावी छ।
पानीपियादेखि धरान तिनकुनेसम्म जम्मा दुईवटा प्याकेज छ, जसमध्ये सुरुको पानीपियादेखि सेउती खोलासम्म त्यो भनेको हिमदुङ पेसिफिक जेबीले पारेको हो। त्यो उसको सम्झौता 2077 असारमा भएको र उसको म्याद सकिने भनेको 2080 असार मसान्तमा हो। त्यस्तै त्यो सेउती खोला पारी भनेको रौथा कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले पारेको र उसको पनि सम्झौता मिति 2077 असार नै हो र सकिने मिति 2080मै छ र ठेका सम्पन्न पनि हुन्छ त्यो।
यसरी आयोजनाले समयमा काम सक्ने प्रतिबद्धता गरेको भए पनि ठेकेदारको मनोमानी र लापरवाहीका कारण धरानदेखि तरहरा क्षेत्रमा दुर्घटनाको जोखिम बढेको छ। तर मनोमानी ढङ्गले सडक विस्तार कार्य अल्झाउने ठेकेदारलाई भने अहिलेसम्म पनि कारवाही हुन सकेको छैन। जसले समयमा काम नसक्ने ठेकेदारको नियतमा त प्रश्न उब्जिएको छ नै, साथै काममा सुस्तता गर्ने ठेकेदारलाई कारवाही गर्न नसक्ने सरोकारवालाहरूको नियतमा समेत शङ्का गर्ने ठाउँ बनेको छ। तर यसको नियमन गर्नुपर्ने आयोजना भने उल्टै काम भइरहेका स्थानमा सवारी आफैले ध्यान दिएर सवारी चलाउनु पर्ने भन्दै दुर्घटनामा चालकको लापरवाही देखाउँदै आएको छ।
अलि डिसिप्लिन भएर चलाउनु पर्यो। हामीले काम गरिरहेको बेलामा कन्स्ट्रक्सन साइटमा त प्रब्लम हुन्छ हुन्छ, नहुने होइन। मैले अघि नै भने पनि त्यो धुलो पानी हालेन भने धुलो यति धेरै हुन्छ, त्यो डस्टको कारणले पनि एक्सिडेन्ट हुन्छ। पानी हाल्नु पनि हाम्रो बाध्यता नै हो। कन्स्ट्रक्सनको बेलामा इक्विपमेन्ट मेटेरियल पनि डम्प गर्नुपर्छ नि, इक्विपमेन्ट त्यहाँ राख्नुपर्छ नि, अलिक डिसिप्लिन भएर हामी चलाऊँ।
जे भए पनि 4 वर्षदेखि करिब 10 किलोमिटर सडकको विस्तार अलपत्र पार्ने काम सुस्त गर्ने अहिलेसम्म कारबाहीको दायरामा आउन सकेका छैनन्, जसका कारण दुर्घटना हुने र मानिसको ज्यान जाने क्रम पनि बढिरहेको छ। तसर्थ निर्माण भइरहेको यो सडकको अवस्थाबारे सम्बन्धित निकायको तुरुन्त ध्यान जान जरुरी छ। यदि यस्तै अवस्था रहेमा जङ्गल क्षेत्रमा दुर्घटनाको उच्च जोखिम कायम रहनेछ। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
हो, सुनसरीको तररा स्थित पानीपियादेखि सेउती पुलसम्म सडक विस्तार गर्ने भन्दै भत्काइएको सडक त्यही हालमा छाडिँदा दुर्घटना बढ्न थालेको छ र विडम्बना यो सडक विस्तार गर्ने भन्दै 4 वर्ष अघिबाट भत्काएर यसलाई अलपत्र पारिएको छ। यसले सरकारी योजनाका विकास कामलाई कतिसम्म झुलाइन्छ भन्ने छर्लङ्ग पारेको छ। यसरी सडक विस्तारको काम अलपत्र पर्दा 8 महिनाको अवधिमा यो सडकमा दुर्घटनामा परी 10 जनाले ज्यान गुमाएका छन् भने 135 जना घाइते भएका छन्। तसर्थ यस विषयमा तत्काल सबै सरोकारवालाको चासो पुगोस् र सडक विस्तार कार्यले तीव्रता पाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।